पुरुषले जस्तै कि महिलाहरूले पनि हस्तमैथुन गर्छन् त? किन गर्छन्, के का लागि गर्छन्? काम नपाएर पुरुषले गर्ने काम महिलाले गर्ने, यस्ता यस्ता प्रश्न हुन्छन् नि त। पुरुषले गर्न हुन्छ, महिलाले गर्दाखेरि चाहिँ नराम्रो, पुरुषले हस्तमैथुन गर्छ भन्दाखेरि चाहिँ ठिकै छ नि त हो, अनि महिलाले गर्छन् भन्दाखेरि यस्तो पनि गर्छन् र जस्तो अनौठो लाग्न सक्छ, अचम्म लाग्न सक्छ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता आर्याल लैले, यो नयाँ च्यानल, यसमा चाहिँ सेक्स सम्बन्धी, काम जिज्ञासा सम्बन्धीका मात्र भिडियोहरू आउँछन्, त्यसैले सब्सक्राइब गर्नु छ भने चाहिँ यिनै विषयका भिडियो आउँछन् के अरे भनेर सब्सक्राइब गर्नुहोला। यो च्यानलबाट अन्य विषयका, अन्य विषयवस्तुका भिडियोहरू आउँछन् भन्ने आश चाहिँ नगर्नुहोला भन्न चाहेँ। भन्दै अर्को च्यानलमा चाहिँ थुप्रै हप्तामा 2 दिन मात्र काम जिज्ञासाका भिडियो आउँथ्यो, अन्य दिनमा अन्य विषयका भिडियोहरू आउँथे भने चाहिँ यसमा चाहिँ रेगुलर सेक्स सम्बन्धीकै भिडियोहरू आउँछन्। च्यानललाई अब राम्रो लाग्छ भने सपोर्ट गरिदिनु होला, आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहेँ। अब जाउँ भिडियोको विषयतर्फतिर। कसैले कमेन्टमा सोध्नुभएको थियो महिलाहरूले नि गर्छन् र हस्तमैथुन भन्नुभएको छ। पुरुष होस् अथवा महिला होस्, जवानी चढ्दै जाँदा उमेरको हिसाबले, हर्मोनको हिसाबले गर्दाखेरि मनमा सेक्स इच्छा हुनु, सम्भोगको इच्छा हुनु, कल्पना हुनु यो स्वाभाविक कुरा हो। मान्छेमा पनि हुन्छ, जनावरमा पनि हुन्छ। हस्तमैथुन जनावरले पनि गर्छन् है, मान्छेले मात्र होइन, जनावरले पनि गर्छन्। त्यसैले पुरुषले गर्छन् अथवा महिलाले गर्छन् भन्ने कुरा होइन, जनावरले पनि गरिसकेका छन्। त्यसैले हस्तमैथुन चाहिँ पुरुषले पनि गर्छन्, महिलाले पनि गर्छन्। केही कुराहरू फरक होला। पुरुषले पहिला कुरो के भनौँ भने हस्तमैथुन केलाई भनिन्छ? आफ्नो हातको प्रयोग गरेर जनाङ्गलाई चलाएर खेलाएर चरम सुख प्राप्त गर्ने क्रियालाई हस्तमैथुन भनिन्छ। पहिले पहिले हातको मात्र प्रयोग गरेर चरम सुख प्राप्त गरिन्थ्यो भने आजभोलि जमाना अनुसार केही ग्याजेटहरू पनि उपलब्ध भएका छन्, केही सेक्स टोयहरू पनि उपलब्ध भएका छन्। ती टोयहरू फेरि किन बने भन्ने कुरा होला, यस्तै यस्तै क्रिया हुन्छ, समाजमा भइरहेको छ, आवश्यक छ भनेरै यी कुराहरूको पनि उत्पादन गरिएको हो। त्यस्तो पनि हो है। फेरि यस्तो कुरा नि गर्ने भन्ने कुराहरू होला, यस्तो कुरा गर्ने मात्र होइन, तिनी गर्ने सामानहरू पनि आइसकेका छन्। त्यसैले मैले त कुरा मात्र गरेकी छु। थुप्रै रिसर्चले पत्ता लगाए अनुसार चाहिँ यो संसारमै 80% भन्दा धेरै महिलाहरूले हस्तमैथुन गर्छन् भनिएको छ। त्यसमा चाहिँ विवाह गरिसकेपछिका महिलाहरूले धेरै गर्छन्, विवाह गर्नुभन्दा अगाडि चाहिँ पुरुषले धेरै गर्छन्। आजको भिडियो विषय के थियो भने महिलाहरूले पनि गर्छन् र भन्ने विषयमा थियो। यसमा चाहिँ पुरुषले जस्तै नर्मल कुरा हो, महिलाहरूले पनि हस्तमैथुन गर्छन्, आफूलाई चरम सुख दिएर आनन्द प्राप्त गर्छन्। महिलाहरूले पुरुषले जस्तै आफ्नो पेनिसलाई रगडेर, लिङ्गलाई रगडेर, चलाएर खेलाएर चरम सुख प्राप्त गर्छन् भने चाहिँ महिलाहरूले चाहिँ आफ्नो शरीरलाई दबाएर, स्तनलाई दबाएर, पेट छातीलाई दबाएर चलाएर अथवा यौनाङ्गमा इन्टर आउट इन आउट गरेर अथवा आफ्नो क्याल्टोरेस किल्टोरेस जुन मटरको दाना भनिन्छ त्यसलाई पनि चलाएर चरम सुख प्राप्त गरेका हुन्छन्। यो पनि हस्तमैथुन भित्रै पर्छ। त्यति नै फरक हो। पुरुषले रगडेर मात्र चरम सुख प्राप्त गर्छन् भने महिलाहरूको चाहिँ थुप्रै थुप्रै अङ्गहरूमा छोएर, घसारेर, मसारेर पनि उनीहरूले आनन्द लिएका हुन्छन्। त्यसैले भिडियोको निष्कर्ष नै के भन्न चाह्यो भने महिलाहरूले पनि हस्तमैथुन गर्छन्। किन गर्छन्, कसरी गर्छन्, केले गर्छन् भन्ने विषयमा भिडियो चाहिँ अर्को दिन लिएर आउँला, किनकि यो च्यानलमा मैले भिडियो रेगुलर ल्याउनु छ। रेगुलर ल्याउनका लागि रेगुलर कन्टेन्ट चाहिएको छ। त्यसैले किन गर्छन्, कसरी गर्छन्, केले गर्छन् भन्ने विषयमा अर्को भिडियो लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरू नेपालबाट हेर्नु भएको छ कि बाहिरी देशबाट हेर्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोस् है। नेपालमै हुनुहुन्छ भने नेपालबाटै भन्नुहोस्, विदेशतिर हुनुहुन्छ भने विदेशतिरबाटै हेर्दैछु भनिदिनुहोस्। साथै अरू कुरा के पनि भन्न चाहेँ भने तपाईँले थुप्रै च्यानल खोल्नु भएको छ, यस्तो किन यताउति भन्ने कुराहरू त्यो मनमा लाग्यो भने चाहिँ मैले अघिल्लो भिडियोमा सबै कुरा बताएकी छु। यसरी यो च्यानल किन खोल्नु पर्यो भन्ने विषयमा भिडियो पहिले नै बताएकी छु। बाहिर आएर यस्तो खुल्ला ठाउँमा भिडियो बनाएकी छु, यो पनि किन बनाउनु पर्यो त्यो पनि मैले पहिले नै बताइसकेकी छु। र पनि तपाईँहरूलाई त्यो पहिलो भिडियो हेर्नुहोस् के अरे, त्यसपछि पनि अझै मनमा केही कुराहरू लाग्छ भने चाहिँ यो च्यानलमा हेर्दै गर्नु होला, म बताउँदै गरौँला। साथै डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिन्छु, त्यो च्यानल पनि हेरिदिनुहोस्, ती भिडियोहरू पनि हेरिदिनुहोस्, यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्। रेगुलर सेक्स सम्बन्धीकै भिडियो आउँछन्। तपाईँलाई मनमा लागेका केही जिज्ञासाहरू छन् भने पनि कमेन्टमा लिएर आउनुहोस्, म डक्टरहरूसँगको भिडियोहरू पनि लिएर आउँला, उहाँहरूसँगै तपाईँहरूले सोधेका प्रश्नहरूको सवाल जवाफ पनि गरौँला भन्न चाहेँ। भन्दै ल, भिडियो कस्तो लाग्यो एउटा एउटा कमेन्ट चाहिँ छोडिदिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।